हामीले यो विषयलाई, पर्यावरणको समस्याको विषयलाई किन यो आर्थिक कुरासँग जोडिरहेछौँ, यसको रमाइलो चाहिँ किस्सा छ। इकोलोजी र इकोनोमी दुइटैको त्यो चाहिँ शब्दको रुट ओइकोस, ग्रिक शब्द ओइकोसबाट आउँछ। त्यो भनेको हाउस होल्ड। इकोलोजी चाहिँ यो हाउस होल्ड भनेको पनि फेरि तपाईँको परिवार मात्रै होइन, बृहत्तर परिवार जसमा चाहिँ आफ्नो घर परिवार पर्यो र चाहिँ वरिपरिको जुन वातावरण छ जसमा बसिन्छ त्यो पनि पर्यो। र त्यो हाउस होल्डको साइन्स चाहिँ इकोलोजी, यो पर्यावरणीय शास्त्र र त्यो हाउस होल्डको म्यानेजमेन्ट, त्यसको व्यवस्थापन गर्ने चाहिँ इकोनोमी, अर्थशास्त्र। भइदियो के भन्दाखेरि यो जुन अर्थशास्त्र छ, अर्थतन्त्र छ, त्यसले गडबडी ल्याइदिनाले चाहिँ यो सबै पर्यावरणीय समस्याहरू चाहिँ अगाडि आयो। त्यही भएर चाहिँ हामीले किन चाहिँ अर्थतन्त्रसँग जोडिरहेछौँ भन्ने कुराको चाहिँ बेसिक फन्डामेन्टल चाहिँ त्यहाँबाट सुरु हुन्छ। र हामीले यो पर्यावरणको समस्यालाई समस्या मात्र नमानेर सङ्कट नै किन भने हो त भन्नको लागि पनि खास कारण छ। अघि भावनाजीले प्लानेटरी बाउन्ड्रिजको कुरा गर्नुभयो। अहिले वैज्ञानिकहरूले के भन्नुभएको छ भने यो पृथ्वीको एक किसिमको क्यारिङ क्यापेसिटी छ, यसले वहन गर्न सक्ने होइन, यसमा आउने गडबडीलाई वहन गर्न सक्ने एउटा क्षमता छ। त्यसलाई चाहिँ सेफ अपरेटिङ लिमिट भन्छ। र ती चाहिँ 9वटा चाहिँ प्रकारका पृथ्वीमा चाहिँ के अरे असरहरू पारिराखेको छ, त्यसलाई चाहिँ प्लानेटरी बाउन्ड्री भन्छ। तिनीहरू चाहिँ मध्ये यो 9वटा जुन के अरे प्लानेटरी बाउन्ड्रिजहरू छन् त्यसमा जलवायु परिवर्तन एउटा हो, अरू विभिन्न किसिमको छ। यो के अरे जीवमण्डलको इन्टिग्रिटीदेखि लिएर त्यसपछि चाहिँ फ्रेस वाटरको एभाइबिलिटीदेखि लिएर अनि त्यसपछि यो समुद्रमा हुने के अरे एसिडिफिकेसनदेखि लिएर यो हाम्रो भू उपयोगमा भइरहेको परिवर्तन लगायतको थुप्रो कुराहरू छ त्यसमा। त्योमध्ये 9वटा मध्ये 6वटाको क्यारिङ क्यापेसिटी चाहिँ क्रस भएको छ, त्यो पनि एकदम धेरै, 3वटा मात्रै क्रस हुन बाँकी छ। त्यसमध्ये एउटा मात्रै हामी मानव जातिले आफ्नो प्रयासले चाहिँ कम गरेको चाहिँ त्यो हो चाहिँ यो स्ट्राटोस्फेरिक ओजन डिप्लेसन। तपाईँहरू धेरैले सुन्नुभयो होला सानो हुँदै गर्दाखेरि चाहिँ यो ओजन तहमा प्वाल परिरहेछ भनेर कति समाचारहरू आउँथ्यो नि, हो त्यो चाहिँ यो जुन विभिन्न हानिकारक CFC लगायतको ग्यासहरूको कारण हुन्थ्यो, त्यसलाई समाधान गर्न चाहिँ यो विश्व सहकार्यले चाहिँ काम गरेको छ। र अहिले चाहिँ हामी चाहिँ त्यो चाहिँ सेफ अपरेटिङ लिमिटभित्रै छौँ। त्यो बाहेक चाहिँ अरू दुईवटा पनि अझै हामीले क्रस गरिसकेका छैन, तर अधिकांश उहरू चाहिँ क्रस भएको छ। त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ सङ्कटको अवस्था भनेर चाहिँ भनेको हो। अब यो फेरि पनि भावनाजीकै कुरालाई जोडेर हामीले किन अहिलेको वर्तमानको मुख्य आर्थिक प्रणाली छ त्योसँग जोडेर चाहिँ मात्रै हामीले सही तरिकाले चाहिँ यो विषयलाई चाहिँ बुझ्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ यो जुन अब तपाईँले यसलाई पुँजीवाद भन्नुहोस्, यसलाई चाहिँ न्यू लिबरल इकोनोमिक सिस्टम भन्नुहोस् अथवा चाहिँ अहिलेको मुख्य आर्थिक प्रणाली भन्नुहोस्, यो प्रणालीको चाहिँ मुख्य लजिक चाहिँ यसको चाहिँ वृद्धि, ग्रोथ। यो चाहिँ वृद्धि नभइकन चाहिँ यो रहनै सक्दैन। त्यही भएर चाहिँ यसले के गर्छ त भन्दाखेरि चाहिँ एकुमुलेसन, स्रोतको चाहिँ लाई तान्ने, एकुमुलेट गर्ने, त्यसपछि त्यसलाई प्रडक्सनमा लगाउने, उत्पादनमा लगाउने र नाफा, भावनाजीले त्यसलाई एकदम स्पष्टसँग भन्नुभएको छ, नाफा कमाउनेतिर चाहिँ यो उद्धत छ। यो कस्तो किसिमको अचम्मको चाहिँ सिस्टम छ भन्दाखेरि कृषि उत्पादन गर्नमा जोड दिन्छ होइन, नयाँ नयाँ तरिकाले कृषि उत्पादन गर्ने भन्छ, तर संसारभरि खाद्य असुरक्षाको स्थिति रहिरहेको छ। त्यसपछि मान्छेहरूलाई अझै पनि आवश्यक मात्रामा चाहिँ खाद्यान्न उपलब्ध छैन। के भन्छन् भन्दाखेरि चाहिँ अहिले जति पनि उत्पादन भएको छ रिसोर्सेसहरू अथवा खर्च भइरहेछ यो संसाधन र ऊर्जा, त्यसको 30% मात्रै खर्च गरे पनि यो सम्पूर्ण मानव जातिलाई समान तरिकाले पुगिसरी वितरण गर्न चाहिँ मिल्छ।
तर चाहिँ यो जुन किसिमको चाहिँ अर्थव्यवस्था छ त्यसले त्यो हुन दिँदैन, गरिबहरूलाई गरिबै राख्छ, धनीहरूलाई चाहिँ धनी बनाइराख्छ। र यो उत्पादन वृद्धि कहिले सम्भव छ त भन्दाखेरि यसले चाहिँ सबभन्दा पहिला प्राकृतिक संसाधनलाई चाहिँ दोहन गर्छ, के अरे श्रमको शोषण गर्छ र चाहिँ बजारलाई चाहिँ विस्तार त्यो नगरिकन चाहिँ यो सम्भव चाहिँ हुँदैन। त्यसै गरी यसको अर्को के अरे खासियत के छ भन्दाखेरि यो समस्या आइरहेछ भनेर थाहा नपाउनु त होइन नि त, होइन, थाहा छ नि त सबै कुराहरू। तर यसले केमा विश्वास गर्छ भन्दाखेरि चाहिँ टेक्नोलोजिकल मेजिक बुलेट्स भन्छ, प्राविधिक हिसाबले चाहिँ यसलाई समाधान गर्न सकिन्छ, हामी त्यति चाहिँ वरि हुनु हुँदैन भनेर चाहिँ हाम्रो सामाजिक आर्थिक र पर्यावरणीय मुद्दाहरूलाई चाहिँ अब प्रविधिको प्रयोगले चाहिँ समाधान गर्न सकिन्छ भन्ने विश्वास गर्छ, होइन। जुन फेरि आफैले होइन उत्पादन गरेको परिणति हो, यसलाई चाहिँ आफै चाहिँ समाधान गर्न सकिन्छ प्रविधिको प्रयोग गरेर भनेर चाहिँ यसले विश्वास गर्छ। र सँगसँगै तपाईँहरू सबैलाई थाहा छँदैछ यो अर्थव्यवस्थाले चाहिँ असमानतालाई चाहिँ वृद्धि गराउँदै जाएको छ। अहिलेकै अवस्था हेऱ्यो भने पनि सीमित मुठीभर व्यक्तिहरूको हातमा चाहिँ असीमित स्रोत साधन छ, सम्पत्ति छ र चाहिँ अधिकांश गरिखाने मान्छेहरू चाहिँ गरिबीको चाहिँ अवस्थामा बाँच्नु परिरहेछ। अनि यसको अर्को तौर तरिका के छ भन्दाखेरि यसले के गर्छ भन्दाखेरि इन्डिभिजुअलिजम, व्यक्तिवादलाई चाहिँ प्रश्रय दिन्छ। अब जस्तो समस्या भयो होइन, वातावरणीय समस्या भयो, मास्क लगाउनु अथवा चाहिँ के अरे अरू विभिन्न तरिकाहरू, त्यो बारेमा म अझ कुरा गर्छु। व्यक्तिगत के अरे तहबाट चाहिँ समाधान हुन्छ भनेर चाहिँ हामीलाई चाहिँ भ्रमित बनाउँछ यसले। त्यो पनि छैन। अनि त्यसपछि चाहिँ अब जस्तो भनौँ न, खास गरी सहरीकरणले गर्दाखेरि चाहिँ प्रकृति सँगको सम्बन्धलाई चाहिँ टाढा बनाइदिन्छ, ताकि चाहिँ आउने पुस्ताले चाहिँ अब हामीले किन प्रकृतिलाई संरक्षण गर्नुपर्ने हो भन्ने कुरा नै बिर्सिन्छ। र चाहिँ यसको सबैभन्दा डरलाग्दो पक्ष चाहिँ यो पर्यावरणलाई अथवा चाहिँ नेचुरल रिसोर्सेसलाई चाहिँ यसले चाहिँ एक्सटर्नालिटिज, यो चाहिँ हामीले दोहन जति दोहन गर्दा पनि हुन्छ होइन, र यसबाट हुने चाहिँ जुन प्रदूषण छ त्यसमा खासै ध्यान दिनु पर्दैन, किन त्यसमा ध्यान दियो भने त नाफा कम हुन्छ। त्यही भएर चाहिँ त्यो चाहिँ के अरे एक्सटर्नालिटिजको रूपमा चाहिँ यो उसलाई चाहिँ इकोलोजीलाई चाहिँ यसले चाहिँ हेर्छ, पर्यावरणलाई। त्यो समस्या छ। त अब कसरी यो पर्यावरणको समस्या हामीले यो अर्थव्यवस्थाले चाहिँ उत्पादन गरिरहेको भनेर चाहिँ भन्यो होइन। सँगसँगै के छ भन्दाखेरि चाहिँ सीमित धनी जो यो व्यवस्थाबाट लाभान्वित भइरहेछ उनीहरूले चाहिँ पर्यावरणीय समस्या पनि बढाउनमा चाहिँ काम गरिरहेछ र सँगसँगै चाहिँ सामाजिक आर्थिक असमानता वृद्धि गर्न पनि उनीहरूले नै चाहिँ भूमिका खेलिरहेछन्। अघि थुप्रै डेटाहरू चाहिँ भावनाजीले प्रस्तुत गर्नुभएको छ। एउटा मैले यहाँ तपाईँहरूलाई देखाउन चाहेँ, देख्न त देख्नुहुन्न, तैपनि यो के छ भन्दाखेरि यो एकदमै फेमस स्याम्पेन ग्लास ग्राफ हो। यसमा चाहिँ के चाहिँ भन्छ भन्दाखेरि सन् 2019सम्मको डेटा हो यो। विश्वको 10% धनीहरूले चाहिँ 50% चाहिँ प्रदूषण गर्छ, खास गरी कार्बन एमिसन। कार्बन एमिसन भन्दाखेरि हामीले चाहिँ यो कार्बन डाइअक्साइड लगायत अरू विभिन्न हरितगृह ग्यासहरूको पनि कुरा गर्छौँ। जम्मा जम्मी 10% एकदमै धनी व्यक्तिहरूले 50% चाहिँ प्रदूषण गरिरहेछन् भने विश्वको 50% गरिबहरूले, जो 50% जनता, बहुसङ्ख्यक जनताले चाहिँ जम्मा 8% मात्रै प्रदूषणमा चाहिँ योगदान छ। र त्यसको अर्को एकदमै के अरे हामीले बुझ्नुपर्ने पाटो के छ भन्दाखेरि प्रदूषणको कारक पनि सीमित मुठीभर धनी व्यक्तिहरू जोसँग चाहिँ होइन स्रोत साधनमा पहुँच छ अथवा त्यसमा चाहिँ कब्जा जमाएको छन् उनीहरूको छ। तर सँगसँगै तपाईँको चाहिँ असर पर्ने कुरा यतापट्टि गरिबहरू यतापट्टि धनीहरू हेऱ्यो भने प्रदूषण गर्ने धनीहरूले, मार भोग्ने गरिबहरूले, र सँगसँगै तपाईँको त्यसलाई त्यो जुन प्रभाव पर्छ त्यो प्रभावलाई चाहिँ के अरे प्रतिकार्य गर्नको लागि पनि फेरि धनीहरूसँग चाहिँ प्रशस्त के अरे क्षमता छ भने गरिबहरूसँग चाहिँ त्यो हुँदैन। केही डेटाहरू छ, जस्तो यो चाहिँ वर्ल्ड इनइक्वालिटी ल्याब छ, लुकास चान्सेलरको डेटा हो। यसमा चाहिँ के भन्छ भन्दाखेरि विश्वको 75% ए 50% चाहिँ इकोनोमिक उसमा चाहिँ तल भएकोहरूले चाहिँ 75% क्षति भोग्नुपर्छ।
जति पनि यो पर्यावरणीय समस्याले गर्दा भएको क्षति छ, त्यसको क्षति हेर्दाखेरि चाहिँ 75% क्षतिको भागदार चाहिँ 50% तल्लो वर्गीय चाहिँ जनताहरू छ भने जम्मा जम्मी यो विश्वको 10% धनीहरूले चाहिँ 3% मात्रै त्यो प्रभावहरू चाहिँ भोग्न परिरहेछ। र सँगसँगै फेरि त्यो क्षमताको कुरा गर्दाखेरि चाहिँ त्यो 50% जनता जो तल्लो वर्गको जनता छ उहाँहरूसँग जम्मा 2% मात्रै प्रतिकार गर्ने क्षमता छ भने 10% जो धनीहरू छ उनीहरूसँग 76% चाहिँ त्यसलाई प्रतिकार गर्ने क्षमता छ। बिचमा मिडल क्लास पनि छ होइन, मिडल 40 भन्छ, त्यसको पनि डेटा छ, मैले त्यतातिर जान चाहिनँ। र चाहिँ यसका अरू पाटोहरू पनि छ, जस्तो विश्वको के अरे 20% तल्लो तहको व्यक्तिहरू चाहिँ अधिकांश स्तरमा चाहिँ जहाँ बढी वातावरणीय समस्या, पर्यावरणीय समस्या हुन्छ त्यहाँ बस्न बाध्य छन्। त्यसले के दर्शाउँछ भन्दाखेरि चाहिँ धनीहरू चाहिँ आफ्नो लागि चाहिँ होइन वातावरणीय समस्या भए पनि असर नहुने गरी चाहिँ आफ्नो लागि बस्न के अरे उपलब्ध स्रोत साधन छ भने चाहिँ गरिबहरूसँग त्यो छैन। त्यसै गरी विगत 50 वर्षको चाहिँ आँकडा हेर्दाखेरि चाहिँ 91% जुन मृत्यु भएको छ त्यो चाहिँ विकासोन्मुख देशहरूमा भएको छ। 91% मृत्यु विकासोन्मुख देशहरूमा भएको छ जहाँ चाहिँ स्रोत साधनहरू कम छ। मैले फेरि विकासोन्मुख देशहरूलाई एउटै सोलोडोलोमा पनि राख्न चाहेन, त्यहीँभित्र पनि होइन गरिब र धनी बिचको चाहिँ ठुलो खाडल छ। र सँगसँगै चाहिँ के अरे यो उसमा हुने वायु प्रदूषणको कुरा गर्नुभयो, त्यसपछि पानी प्रदूषण अथवा चाहिँ यो फोहोर मैलाहरू निकाल्ने चाहिँ त्यो प्रदूषणको कारक चाहिँ स्रोत साधनमा पहुँच भएको वर्ग छ भने त्यसको असर धेरैभन्दा धेरै भोग्ने चाहिँ त्यसमा चाहिँ त्यो नगर्ने वर्ग छ। त्यही भएर यो चाहिँ समस्त चाहिँ यो बहुमत जनताको चाहिँ समस्या हो। यो चाहिँ सीमित कसै होइन कोही व्यक्तिको कसैले जसले गर्यो त्यसैको समस्या चाहिँ पर्यावरणीय समस्या चाहिँ होइन। अनि यसमा चाहिँ हामीले धनी र गरिब बिचको कुरा गऱ्यौँ होइन, यो विदिन कन्ट्री पनि असमानता छ, बिट्विन कन्ट्री पनि असमानता छ होइन, देश देश बिच पनि त असमानता छ नि त। अनि यो खास गरी तपाईँहरूले यो पर्यावरणको कुरा गर्दाखेरि खास गरी जलवायु परिवर्तनको सन्दर्भमा बहस हुँदाखेरि ए यो त विकसित देशहरूले गरेको चाहिँ समस्या हो होइन, गरिब देशहरूले त यसको क्षतिपूर्ति पाउनुपर्छ भनेर सुनिराख्नु भएको छ नि, त्यसको चाहिँ खास कारण छ, त्यसको लागि डेटाहरू पनि छ। किन भन्दाखेरि यो जुन 19औँ शताब्दीको मध्यदेखि चाहिँ जब औद्योगिकरण सुरु भयो त्यस पश्चातको चाहिँ आँकडाहरू हेर्ने हो भने यो जुन जलवायु परिवर्तन भइरहेछ, जलवायु परिवर्तन हुनको लागि चाहिँ यो के अरे हरितगृह ग्यास उत्सर्जनले चाहिँ ग्लोबल वार्मिङ गर्छ अनि त्यसपछि विभिन्न किसिमको समस्या आउने हो। र चाहिँ त्यो हरितगृह ग्यास उत्सर्जनमा चाहिँ भूमिका हेर्ने हो भने तपाईँको चाहिँ America, United States of America को मात्रै 40% चाहिँ रेस्पोन्सिबिलिटी छ। र चाहिँ युरोपियन युनियनभित्र रहेका देशहरूको चाहिँ 29% छ। युरोपमा चाहिँ युभित्र नहुने देशहरू पनि छन्, रेस्ट अफ the Europe, त्यसको 13% भूमिका छ। र बाँकी अरू पनि धनी देशहरू छन्, जापान, अस्ट्रेलिया लगायतका जो ग्लोबल नर्थकै पार्ट छ, तिनीहरूको 10% भूमिका छ भने त्यो बाहेक जति पनि ग्लोबल साउथ भनेर हामीले भन्छौँ का विकासोन्मुख देशहरूको भूमिका जम्मा 8% छ। यो चाहिँ क्युमुलेटिभ हो है, फेरि यो कुनै एक वर्षको आँकडा होइन, यो चाहिँ हिस्टोरिकल रेस्पोन्सिबिलिटी भन्छ, पहिलेदेखि अहिलेसम्म। यो आँकडा चाहिँ सायद 2015सम्मको हो, यसमा केही चेन्ज भएको छ। जस्तो चाहिँ अहिलेको जुन तीव्र रूपले विकासतिर गइरहेका त्यो विकासको पनि छुट्टै फेरि हुन्छ, केलाई विकास भन्ने केलाई नभन्ने। चीन, भारत लगायतका देशहरूको पनि उत्सर्जन बढिरहेछ, तर त्यसलाई फेरि प्रति व्यक्ति उत्सर्जनमा हेर्नुभयो भने अझै पनि, किन भन्दाखेरि अझै पनि चीन, भारत लगायत अब हाम्रो त अझ हामी लो इन्कम कन्ट्री भयो होइन, धेरै कम छ, तिनीहरूको चाहिँ प्रति व्यक्ति उत्सर्जन चाहिँ अझै पनि कम छ। अनि फेरि कस्तो भइरहेछ भने अहिले जुन उत्पादन प्रणाली छ, कसको लागि उत्पादन गरिन्छ, त्यसले जस्तो यो ग्लोबल बढी ग्लोबल नर्थको कन्जम्सनको लागि भइरहेछ, त्यही भएर त्यसको लागि पनि उत्सर्जन चाहिँ यो अहिले चाहिँ विकासोन्मुख राष्ट्रहरूमा चाहिँ भइरहेछ। अनि मैले यो सधैँ दिइराख्ने एउटा उदाहरण छ कि यो असमानता कसरी होइन प्रकट हुन्छ त भन्दाखेरि तपाईँहरू सबैले सुन्नुभएको छ, 2022मा चाहिँ पाकिस्तानमा ठुलो चाहिँ बाढी आयो, देशको एक तिहाई दुई तिहाई हो के अरे भाग नै जलमग्न भयो होइन। र चाहिँ त्यसको ठिक एक वर्ष पहिला जर्मनीमा पनि बाढी आएको थियो त्यही स्तरको। र त्यसले पारेको प्रभाव म तपाईँलाई केही डेटा दिन्छु। जर्मनीमा 2021मा आएको बाढीले 40,000 मान्छेलाई असर गरेको थियो भने त्यही स्तरको पाकिस्तानमा आएको बाढीले 33 लाख मान्छेलाई, 33 मिलियन भनेको त 3 करोड 30 लाख पो हो त मान्छेलाई, 33 लाख होइन 3 करोड 30 लाख मान्छेलाई चाहिँ असर गरेको थियो। इकोनोमिक ड्यामेज हेर्ने हो भने चाहिँ जर्मनीमा पनि थुप्रै भएको थियो, 40 बिलियन खरब, 40 खरब डलर भएको थियो भने पाकिस्तानमा चाहिँ 30 खरब डलर भएको थियो। र त्यसलाई समाधान गर्ने भनौँ न त्यसको प्रतिकारमा चाहिँ जर्मनीले त्यो बाढी आएको तत्कालै 35 खर्ब चाहिँ डलर चाहिँ तुरुन्तै लगानी गरेको थियो कि। तर चाहिँ पाकिस्तानमा त्यसको 3 वर्ष के अरे 3 वर्षको लागि जुटेको रकम हो है, 3 वर्ष त भइसकेको छैन, 2022 23 24 ए भयो चाहिँ जम्मा जम्मी 8.57 खर्ब चाहिँ डलर जर्मनीले 2-3 हप्तामै 35 खर्ब डलर जुटाउन सक्यो र पाकिस्तानले चाहिँ तपाईँको चाहिँ जम्मा जम्मी त्यो पनि कमिटमेन्ट मात्रै हो, प्लेज मात्रै हो, के अरे त्यो डिस्बर्स्ड अमाउन्ट होइन, 8.57 बिलियन। त्यो पनि केमा भन्नुहुन्छ भन्दाखेरि त्यो अनुदानमा होइन, लोनमा। IMF, World Bank, Asian Development Bank लगायतहरूले तत्कालै चाहिँ गएर चाहिँ ऋण आफै प्रस्ताव गरेर चाहिँ दिइहालेको कुरा हो। जो त्यो भनेको चाहिँ पाकिस्तानले चाहिँ फेरि त्यसलाई चुक्ता गर्नुपर्ने हुन्छ। र यहाँनिर के देखियो भन्दाखेरि जुन जलवायु परिवर्तन हुनको कारक चाहिँ पश्चिमा देशहरू थियो होइन, र त्यसको क्षति भोग्नु पर्यो, क्षति त उता पनि भयो तर त्यसलाई रिकभर गर्ने चाहिँ क्यापासिटी बढी भयो होइन, तर त्यसको क्षति पनि भोग्ने र क्षति भोगिसकेपछि फेरि चाहिँ त्यो रिबिल्डिङ रिकन्स्ट्रक्सन होइन गर्नको लागि फेरि चाहिँ आफ्नो लाइभलीहुड जनताहरूले जुटाउनको लागि ऋण काट्नु पऱ्यो भनेको यो डबल इन्जस्टिस, दोहोरो चाहिँ यो अन्याय चाहिँ पर्यावरणीय सङ्कटले चाहिँ निम्ताइराखेको छ। त्यो छ अवस्था। अब नेपालको पनि कुरा गरौँ न त होइन अलिकति। नेपालमा के छ भन्दाखेरि हाम्रोमा पनि लामो इतिहास छ पर्यावरणीय आन्दोलन होइन, पर्यावरणको बारेमा सोच्ने बोल्ने सङ्घर्ष गर्ने कुराहरूको लामो एउटा चाहिँ परिपाटी छ हाम्रो। भनौँ न यो कल्चरल प्र्याक्टिसेसहरू पनि छ। जस्तो हामी काठमाडौँमा बस्छौँ, तपाईँ धेरैले सुन्नुभयो होला, सितिनख भन्ने एउटा पर्व छ नेवारहरूको। त्यो चाहिँ हरेक वर्ष चाहिँ आफ्नो चाहिँ के अरे पानीको स्रोत अनि त्यसपछि अरू विभिन्न वरिपरिको वातावरणहरू चाहिँ सफा गर्नुहुन्छ। त्यसरी चाहिँ के अरे वातावरणसँग चाहिँ सँगै भएर बाँचेको चाहिँ हाम्रो इतिहास छ। त्यसै गरी काठमाडौँमै बसिन्छ हामी अहिले होइन। काठमाडौँको पहिलाको तपाईँको यो भू उपयोग र बस्ती विस्तारको तौर तरिका हेर्नुभयो भने चाहिँ अब कतापट्टि खेती गर्ने, कतापट्टि बस्ती बनाउने, कतापट्टि चाहिँ कम्युनल चाहिँ होइन यो सबैको लागि चाहिँ उपयोग हुने चाहिँ क्षेत्र तोक्ने भनेर चाहिँ एकदम राम्रोसँग चाहिँ प्लानिङ गरिएको पहिलाको अवस्था थियो, जुन हाल छैन। अनि अर्को एउटा पाटो यहाँ केही साथीहरू चाहिँ ल पढ्दैछु भन्नुहुन्थ्यो होइन। नेपालमा एकदमै राम्रो एउटा पाटो चाहिँ के छ भन्दाखेरि चाहिँ यो लिगल चाहिँ प्रोटेक्सन चाहिँ खास गरी चाहिँ को चाहिँ उदाहरणहरू धेरै राम्रो छ। जस्तो चाहिँ गोदावरीको चाहिँ मार्बलको केस तपाईँहरूले सुन्नुभयो होला होइन, सर्वोच्च अदालतमा चाहिँ लामो समयसम्म चाहिँ केस भएर चाहिँ त्यो बन्द भएको थियो। त्यसै गरी निजगढको अब खैर अझै पनि त्यो विषय अगाडि बढ्छ बढ्दैन, तर चाहिँ सर्वोच्च अदालतले चाहिँ तपाईँको त्यसमा चाहिँ के अरे आदेश दिएको थियो कि नबनाऊ त्यहाँ भनेर। सँगै चाहिँ अहिले पनि यो जुन EIA environmental impact assessment अथवा IEE गर्ने जुन चलन छ कुनै पनि विकासको कार्य गर्दाखेरि त्यसको लागि रेगुलेसन्सहरू छ, तर दिन प्रतिदिन यो प्राइभेट सेक्टर निजी के अरे क्षेत्र जसले चाहिँ अब भनौँ न जसरी पनि विकास चाहने निजी क्षेत्र मात्र होइन वर्ग छ, उनीहरूले चाहिँ त्यसलाई दिन प्रतिदिन चाहिँ कमजोर बनाउँदै गएको अवस्था छ। संशोधनहरू होइन विगतमा भएको संशोधन हेर्नुभयो भने त्यसलाई चाहिँ ए के अरे यो EIA गर्दाखेरि केही कामै गर्न पाइएन, विकास त हुँदै नहुने भयो भन्ने चाहिँ भ्रमपूर्ण गराएर त्यसलाई चाहिँ कमजोर बनाइएको चाहिँ अवस्था छ। अहिले पनि सर्वोच्चमा चाहिँ केही मुद्दाहरू चाहिँ यसमा छन्। तर हाम्रो राज्यको अथवा हाम्रो सरकारको रेटोरिक भन्छु मैले त्यसलाई, हल्लाकारिता, र चाहिँ रियालिटी हेऱ्यो भने पनि अचम्मको छ। अब जहिले पनि तपाईँको अन्तर्राष्ट्रिय मञ्चहरूमा जाँदाखेरि नेपाल सरकारको प्रतिनिधिहरूले हामी त एकदमै केही पनि होइन, यो जलवायु परिवर्तन होस् अथवा कुनै पनि अरू महासन्धिहरूमा को कुरामा जाँदाखेरि चाहिँ हामीले केही पनि नगर्ने तर चाहिँ क्षति भोग्ने, हामीले त नखाएको विष भोगिरहेछौँ भनेर भन्नुहुन्छ, क्षतिपूर्ति दिनुपर्छ भनेर चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ बोल्नुहुन्छ। तर चाहिँ घरमा के गरिरहेको चाहिँ अवस्था छ त भन्दाखेरि चाहिँ त्यही जुन यो इकोनोमिक डेभलपमेन्टको मोडल छ जसले चाहिँ पर्यावरणको समस्या ल्याइरहेछ त्यसैलाई चाहिँ होइन बढावा दिनुभएको छ। हुन चाहिँ अब के अरे जुनसुकै वर्गीय पक्षधरता के अरे सिद्धान्तमा अथवा लेखाइमा भएको चाहिँ पार्टीहरू सरकारमा जानुहोस्, तर उहाँहरूले गरिराखेको काम के छ भन्दाखेरि उही समस्यालाई बल्झाउने तरिकाले चाहिँ अगाडि बढिएको छ। केही उदाहरणहरू चाहिँ अब हामीले अहिले नै देख्न सक्छौँ। जस्तो अन्तर्राष्ट्रिय मञ्चमा गएर चाहिँ जलवायु परिवर्तन चाहिँ एकदमै होइन ठुलो समस्या भइसक्यो, हामीलाई गाह्रो भइसक्यो भन्ने, अनि त्यसपछि कमिटमेन्ट पनि गरिरहेको छ। इन्ट्रेस्टिङ छ, संसारमा अधिकांश देशहरूले चाहिँ 2050मा हामी नेट जिरो भनेको चाहिँ यो उत्सर्जनको तह चाहिँ जिरोमा, नेट जिरो भनेको रियल जिरो होइन, फेरि जति हुन्छ त्यति फेरि शोषण गरेर जिरोमा पुर्याउने भनेर 2050को लक्ष्य तोकेको छ भने नेपालले त 2045मै गर्छु भनेको छ है, 2045मै गर्छु, 2050सम्म त हामी चाहिँ नेगेटिभ एमिसनमा जान्छौँ भनेर चाहिँ भनेको छ। तर अहिले हेर्नुभयो प्र्याक्टिस भने जस्तो दैलेखको पेट्रोलियम अन्वेषणको न्युजहरू सुनिराख्नु भयो होला होइन, दैलेखमा चाहिँ अब जुन फ्रेजाइल इकोलोजी छ त्यहाँ चाहिँ यो के अरे पेट्रोलियम अन्वेषणको काम भइरहेछ। अहिले चाइनिज ल्याबहरूमा चाहिँ त्यसमा यथेष्ट चाहिँ के अरे खनिज इन्धन छ कि छैन अध्ययन भइरहेछ। तपाईँको चाहिँ साउथमा इन्डियाबाट पेट्रोलियम पाइपलाइन्सहरू चाहिँ विस्तार गरिरहेछ होइन, र चाहिँ अरू विभिन्न जति पनि कार्यहरू गएको छ जो चाहिँ भनाइ र गराइ बिचमा एकदमै चाहिँ फरक छ। अनि त्यसपछि अर्को पछि पनि छ हाम्रोमा अब लोकल यो स्थानीय वातावरणीय सङ्घर्षहरू मुद्दाहरू छन्, त्यसमा चाहिँ कसैको ध्यान छैन, मिडियाको पनि ध्यान छैन। जस्तो केही उदाहरणहरू छ होइन, अहिले नै अब जस्तो तपाईँहरूले केही हप्ता पहिला सुन्नुभयो होला, यो माथि जहाँ सगरमाथा छ त्यहाँ सगरमाथा भएको गाउँपालिकाले पासाङ लामु के गाउँपालिका हो, त्यसले चाहिँ यो हेलिकप्टरहरू लग्जरी उडानको लागि के त्यहाँ गएर हेलिकप्टर यहाँबाट काठमाडौँबाट हेलिकप्टर चढेर सगरमाथा हेर्ने जुन लग्जरी टुरिज्म छ त्यसले चाहिँ फेरि प्रदूषण पनि धेरै बढाउँछ, त्यहाँको फेरि स्थानीय अर्थतन्त्रलाई पनि के अरे खासै टेवा पुर्याउँदैन। त्यही भएर उहाँहरूले एउटा स्ट्यान्ड लिएर त्यहाँको जनता र के अरे गाउँपालिका मिलेर चाहिँ अब हेलिकप्टर यो लग्जरी हेलिकप्टर उडान चाहिँ हामीले चाहिँ दिँदैनौँ भनेर भन्यो होइन। तर सरकारले तत्कालै यहाँ सङ्घीय सरकारले चाहिँ यो त तिमीहरूको चाहिँ के अरे उसको जुरिस्डिक्सनको चाहिँ ऊ होइन भनेर भन्यो। अनि त्यसपछि विभिन्न के अरे पक्षहरूले चाहिँ यो नराम्रो काम भयो, हाम्रो चाहिँ के अरे टुरिज्म, हाम्रो चाहिँ पर्यटन चाहिँ ध्वस्त हुने भयो भनेर त्यसरी चाहिँ अब समस्यालाई सही तरिकाले हेर्ने भन्दा पनि झन् बल्झाउनेतिर गएको छ। र त्यसमा अचम्म लाग्दो कुरा के छ भने यही क्षेत्रमा पर्यावरणको क्षेत्रमै काम गर्ने व्यक्तिहरू समूहहरूले पनि यस्ता खाले स्थानीय पर्यावरणका सङ्घर्षहरूमा चाहिँ साथ दिने, सोलिडारिटी दर्शाउने चाहिँ देखिया छैन। त यति भनेपछि हामी कता जाँदैछौँ त होइन? अहिलेको यो ट्रेन्ड जुन बिजनेस एज युजुअल छ नि, त्यसले हामीलाई कता लग्दैछ त भन्ने पनि कुरा गरौँ। मैले चाहिँ त्यसलाई दुईवटा अहिलेको पाटोमा बिजनेस एज युजुअलले हामीलाई अहिले भइराखेको यो चाहिँ फेरि कहाँ पुग्छौँ फेरि भन्छु म, अहिले भइराखेको के छ त भन्दाखेरि चाहिँ खास गरी बजारको चाहिँ रुल चाहिँ छ, त्यसमा चाहिँ त्यसले के गर्छ भन्दाखेरि चाहिँ बजारले नै सबै समस्याको समाधान गर्छ। हामीले चाहिँ अघि मैले भने प्रविधिको होइन प्रयोग र विस्तार गर्न सक्छौँ, यो फ्री मार्केट र इकोनोमिक एक्सपान्सन गरेर नै हामीले चाहिँ टेक्नोलोजीको इनोभेसनद्वारा चाहिँ यो हाम्रो समस्यालाई समाधान गर्न सक्छौँ भन्ने चाहिँ मा चाहिँ अहिले त्यो विश्वासमा काम भइरहेको छ। त्यो भनेको के हो त भन्दाखेरि फेरि त्यही प्रफिट म्याक्सिमाइजेसन, नाफा चाहिँ कसरी चाहिँ वृद्धि गर्ने, अहिलेको समस्यालाई चाहिँ कसरी ढाकछेप गर्ने र चाहिँ अगाडि बढ्ने। यसले चाहिँ कुनै पनि हिसाबले जुन हाम्रो समस्या छ त्यसलाई समाधान गर्दैन। जम्मा जम्मी यो के अरे यो समस्याहरू आफै सेल्फ करेक्ट हुँदै जान्छ भन्ने लजिकमा चाहिँ यसले विश्वास गर्छ। एउटा त्यो छ।
र अर्को चाहिँ अब केही पनि काम त नभए होइन नि त होइन, विभिन्न नीति निर्माण, अब अघि कुन साथीले भन्दै हुनुहुन्थ्यो कप होइन, कप फेरि एउटा मात्रै छैन, हामीले सुन्ने कप चाहिँ क्लाइमेटको कप छ, जलवायु परिवर्तनको, अरू पनि यो विश्वस्तरमा जुन महासन्धि छन् यो वातावरण सम्बन्धी, त्यसको वर्ष अथवा 2 वर्षमा चाहिँ छलफल भइरहेको छ। जस्तो सिबिडी भन्ने छ अर्को कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी, त्यसको अर्को हप्ता नै एउटा कप हुँदैछ होइन। त्यसै गरी अरू पनि छन् प्रोसेसहरू, तर चाहिँ विभिन्न सम्झौताहरू गरिएको छ होइन। खास गरी पोलिसी रिफर्म, नीतिगत केही कार्यहरू चाहिँ भइरहेछ। त्यसले चाहिँ अब त्यो गुड फेथमा कति कुराहरू चाहिँ गुड फेथमा चाहिँ अब तपाईँको चाहिँ यो वातावरणीय र आर्थिक तथा सामाजिक जुन समस्याहरू छ त्यसलाई चाहिँ सँगसँगै समाधान गर्नुपर्छ भनेर गुड फेथमा पनि भएको छ। तर त्यहाँभित्रको लडाइँ के छ भने यो 29वटा कप भयो, अब ब्राजिलमा 30औँ कप हुँदैछ जलवायु परिवर्तनकै कुरा गर्दा पनि। यति लामो समयसम्म चाहिँ तपाईँको त्यही लडाइँ के छ त भन्दाखेरि कसको दायित्व हो, दायित्व कसले वहन गर्नुपर्ने हो र चाहिँ यसको समाधानको सही विकल्पहरू के हो हेर्ने भन्दा पनि तपाईँको फल्स सोल्युसन्सहरू होइन, गलत चाहिँ तौर तरिका जसले चाहिँ दीर्घकालमा चाहिँ सही समाधान दिँदैन त्यस्ता खाले चाहिँ सोल्युसन्सहरूमा चाहिँ ध्यान दिएछ। त्यसको केही इक्जाम्पल म दिन्छु। सबभन्दा पहिला यो कसरी भइरहेछ त भन्दाखेरि चाहिँ यो वातावरणको विषयलाई, पर्यावरणको विषयलाई डिपोलिटिसाइज गरिरहेको छ। यो चाहिँ राजनीतिक विषयवस्तु हो हेर्नुहोस्, तर चाहिँ यो त्यस्तो होइन, यो त एकदम विशुद्ध होइन, तपाईँको चाहिँ पर्यावरण प्रकृतिको विषय हो, यो चाहिँ छुट्टै कुरा हो भनेर चाहिँ हामीलाई अधिकांश मान्छेहरूलाई चाहिँ भ्रम चरिएको छ। त्यो अहिले सुरु भएन, त्यो चाहिँ 1972 जति बेला चाहिँ यो ठुलो कन्फरेन्स भएको थियो त्यतिखेर सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट जति बेला आयो नि त्यतिखेरै चाहिँ फेल भएको लडाइँ हो कि। त्यतिखेर केही होइन समूहहरूले चाहिँ यसलाई चाहिँ पोलिटिकल इस्यु बनाउनुपर्छ होइन भनेर चाहिँ लडाएको थियो। तर चाहिँ युएनको कन्भेन्सन, अब युएन भनेर सबै देशहरू सबै पक्षहरू मिलेर गर्ने उसमा चाहिँ वाटर डाउन भएर चाहिँ सस्टेनेबल डेभलपमेन्ट भनेर चाहिँ सुन्दै गरिँदै यो चाहिँ छुट्टै कुरा हो, यो राजनीतिक अर्थशास्त्रसँग जोडिएको कुरा होइन भनेर त्यतिखेरदेखि नै ल्याइएको हो। र त्यसले गर्दाखेरि चाहिँ के भएको छ भने हुन चाहिँ अवेरनेस होइन, यो विषयवस्तु बारेमा चाहिँ बुझ्ने जान्ने तब्का चाहिँ बढाएको छ, तर चाहिँ एउटा नयाँ वर्गको उदय भएको छ तपाईँको, त्यसलाई चाहिँ सस्टेनेबिलिटी क्लास भनेर चाहिँ नाम दिएको छ होइन। हरित वर्ग भन्ने के भन्ने नेपालीमा होइन, the sustainability class भित्रैदेखि होइन प्रकृतिप्रति वातावरणप्रति लगाव छ होइन, यसमा केही गर्नुपर्छ भन्ने पनि लागेको छ। तर त्यो वर्गले के गर्छ भन्दाखेरि चाहिँ यो पोलिटिकल इस्यु हो भनेर बुझ्दैन नि, यो अर्थ राजनीतिसँग जोडिएको विषय हो भनेर बुझ्दैन। अनि गर्छ के भन्दाखेरि चाहिँ उही व्यक्तिगत के अरे वाटर बोतलको सट्टा चाहिँ यस्तो म जस्तो बोकेर हिँड्छ होइन। अनि त्यसपछि के अरे काठमाडौँमा तपाईँहरूले अहिले त हरायो क्या अरे, हप्तै पछि चाहिँ बागमती सफा गर्न गइन्थ्यो होइन, त्यसको रुट कज के हो त्यो न होइन, त्यो समस्या समाधान गर्न कोही पनि लागेन। तर हप्तै पछि त्यो समस्यालाई चाहिँ के अरे त्यो त लगाव भएरै गयो नि मान्छेहरू, त्यत्रो मान्छेहरू गएको थियो, त्यस्तो छ। अनि त्यही भएर लाइफस्टाइल रिलेटेड र कन्जम्सन रिलेटेड चाहिँ इस्युजहरूमा मात्रै काम गर्ने। अब जस्तो के अरे डिजेलको गाडी पेट्रोलको गाडी छोडेर चाहिँ इलेक्ट्रिक भेहिकल चढ्ने त्योमा सीमित छ। र चाहिँ अर्को कुरा चाहिँ यो फेरि संस्थागत तहमा चाहिँ तपाईँको अहिलेको समाधानहरू कतापट्टि लक्षित छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ फाइनेन्सियलाइजेसन अफ नेचर भन्छ कि, यो प्रकृतिलाई वित्तीयकरण गर्ने। त्यो कस्तो भन्दाखेरि अब अहिले तपाईँहरूले सुन्नुभयो होला कार्बन क्रेडिट होइन, कार्बन मार्केट, ओहो नेपाल जस्तो देशलाई त अरबौँ पैसा आउँछ भनेर चाहिँ हल्ला फिजाइएको छ। तर त्यो भनेको के हो भन्दाखेरि जो प्रदूषकहरू छन् उनीहरूले चाहिँ प्रदूषण कन्टिन्यू गरिराख्ने, तर नेपाल जस्ता चाहिँ कम प्रदूषण गर्ने राष्ट्रहरू अथवा त्यहाँको जनताले प्रयोग गरिराखेको चाहिँ अथवा प्रयोग गर्नुपर्ने संसाधनलाई चाहिँ इन्क्लोजर, त्यसलाई चाहिँ अब छुनै नमिल्ने। अब जस्तो चाहिँ के अरे कार्बन वित्त भन्छ, कार्बन फाइनेन्स, त्यसबाट आउने पैसा चाहिँ सरकारले लिन्छ होइन, त्यसको फेरि मूल्य तोक्ने पनि फेरि उही प्रदूषक हो। पोल्युटर सेज प्रिन्सिपल, तपाईँहरू कतिले पोल्युटर पेज प्रिन्सिपल सुन्नुभएको छ नि, सेज प्रिन्सिपल के जो पोल्युटर हो उसैले नै तोकिरहेको छ सबै कुरा होइन। अनि त्यसपछि मूल्य पनि एकदमै कम छ। अनि त्यसपछि त्यसमा तपाईँ इन्लिस्ट भइसकेपछि त्यो कुनै पनि कुराहरू चाहिँ तपाईँले चाहिँ प्रयोग गर्न पाउनुहुन्न। अब जस्तो चाहिँ नेपालको जङ्गलमा चाहिँ यो परियोजना लागू गरिएको छ भनेको नेपालको यो वन जङ्गलमा यहाँको समुदायको अब चाहिँ सुन पाउन्न है, एउटा पात पनि टिप्यो भने त्यो कार्बनबाट आउने पैसा घट्यो भनेर त्यसरी चाहिँ हामीलाई चाहिँ उ गरिएको छ। त्यसै गरी अरू विभिन्न उहरू छ, अब जस्तो जियो इन्जिनियरिङ। अब यो के अरे कार्बन उत्सर्जन घटाउन त महँगो पर्छ, हामीले चाहिँ के अरे यो जुन उत्सर्जन भएको कार्बन छ त्यसलाई लगेर चाहिँ पृथ्वी अथवा समुद्रको तल छिराइदिने, त्यस्तो त्यस्तो चाहिँ जुन टेक्नोलोजी अहिलेसम्म चाहिँ प्रुभन पनि छैन र 30औँ वर्ष भइसक्यो त्यसमा काम गरेको, त्यो हुनेवाला पनि छैन। त्यस्तो खाले प्रविधिमा चाहिँ जोड छ। त्यसै गरी अहिले तपाईँहरूले नेपालमा पनि सुन्नुभएको छ ग्रिन हाइड्रोजन होइन, त्यो पनि आफैमा चाहिँ एकदमै समस्याग्रस्त चाहिँ टेक्नोलोजी छ। त्यस्तो खाले जुन टेक्नोलोजीहरू जसले चाहिँ यो हाम्रो प्रकृतिलाई चाहिँ वित्तीयकरण गर्छ त्यसमा चाहिँ अहिले चाहिँ जोड छ। त यसो हुँदाखेरि चाहिँ त्यो बाहेक अरू पनि छ। अब जस्तो यसले गर्दाखेरि चाहिँ अर्को समस्या पनि उजागर भइरहेछ। त्यो भनेको तपाईँको ग्रिन ट्रान्जिसन अथवा चाहिँ होइन रिन्युएबल ट्रान्जिसन भनेर अहिले लागिरहेछ, तर त्यसले गर्दा के भइरहेछ भन्दाखेरि चाहिँ नयाँ किसिमको वातावरणीय अन्यायहरू चाहिँ प्रकट भइरहेछ। जस्तो अब तपाईँ अहिले चाहिँ विद्युतीय गाडी खास गरी व्यक्तिले प्रयोग गर्ने है गाडीहरूको एकदम विस्तार भइरहेछ। तर त्यसको लागि के चाहिन्छ? ब्याट्री चाहिन्छ। ब्याट्रीमा के चाहिन्छ? क्रिटिकल मिनरल्स भन्छ। त्यो क्रिटिकल मिनरल्सहरू अधिकांश फेरि हाम्रो जस्तो ग्लोबल साउथको देशहरूमा छ र त्यो चाहिँ त्यहाँबाट एक्सट्र्याक्ट गरिन्छ, त्यहाँको समुदायलाई त्यहाँबाट विस्थापित गरिन्छ, उनीहरूले भनेको कुरा सुनिँदैन र चाहिँ लगिन्छ कहाँ भन्दा युरोपको चाहिँ इलेक्ट्रिक भेहिकल मार्केट अथवा चाहिँ धनीहरूको प्रयोगको लागि चाहिँ दोहन गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ फेरि नयाँ किसिमको औपनिवेशिकता, ग्रिन कोलोनियलिजम चाहिँ फेरि चाहिँ सुरु भएको छ वातावरण संवर्धनको कुरा गर्दै गर्दाखेरि। अनि त्यसपछि अलिकति हामीले अनि यस्तो हुँदाहुँदै चाहिँ अहिलेको होइन यो इन्भाइरोमेन्टल मुभमेन्ट, सोसल मुभमेन्ट्सहरूले कसरी काम गरिरहेछन् त भन्ने पनि कुरा गरौँ। त्यसमा चाहिँ समस्या के छ भन्दाखेरि यो अघि पनि मैले भने वातावरणको विषयलाई चाहिँ एकदमै टेक्नोक्रेटिक होइन प्राविधिक विषय भनेर चाहिँ छुट्याइएको छ र यसमा संलग्न अधिकांश लाग्ने मान्छेहरू पनि त्यही टेक्नोक्रेटिक ब्याकग्राउन्डबाट या त सरकारी क्षेत्रमा काम गर्ने टेक्नोक्रेट्सहरू के अरे कर्मचारी तन्त्र होला अथवा बाहिर काम गर्ने पनि एक किसिमको चाहिँ यही पेसा होइन, जसमध्ये म पनि पर्छु, यसैलाई पेसा भएर के अरे बनाएर चाहिँ काम गर्ने व्यक्तिहरू मात्रै यसमा लागेको छ। र यसले के गर्छ भन्दाखेरि यो तब्काले धेरै से धेरै गर्यो भनेको चाहिँ एडभोकेसी र लबी होइन, यस्तो यस्तो भइरहेछ, यसमा यसरी सुधार गर्ने होला, यस्तो होला उस्तो होला भनेर चाहिँ काम गर्छ, न कि यो जुन यो बृहत्तर गरिखाने वर्गको इस्यु हो, त्यही भएर सबै गरिखाने वर्गले चाहिँ सँगै लिएर अथवा त्यो गरिखाने वर्गले चाहिँ आफै यो विषयमा चाहिँ काम गर्न अगाडि नबढ्दासम्म यो चाहिँ हुँदैन भन्ने त्यो पक्षमा चाहिँ ध्यान दिएको छैन। तपाईँ कपमा जानुहोस्, कपमा गएर पनि थुप्रै होइन त्यहाँ एक्टिभिस्टहरूले नारा लगाइरहेको छ। म आफै 7 पटक गएको छु त्यस्तो खाले कपमा, त्यहाँ गएर हामीले पनि होइन पुरा चाहिँ उठाइएको छ। तर चाहिँ अब त्यसले दिने समाधान त के अरे सही समाधान छैन नि त। We incremental change भन्छ, यो क्रमसँगै हुने चाहिँ परिवर्तन चाहिँ सम्भव होला, तर चाहिँ जुन हामीलाई चाहिएको ट्रान्सफर्मेटिभ चेन्ज छ त्यो चाहिँ हुन सक्दैन। र यसले हामीलाई अन्ततोगत्वा लैजाने कहाँ हो त भन्दाखेरि यसलाई चाहिँ बार्बराइजेसन, बर्बरीकरण के हुनसक्छ त भन्दाखेरि त्यसमा अब यस्तै अवस्था हुँदै जाने हो भने या त केही समयको लागि एकदमै एलाइट क्लासले, धनी वर्गले चाहिँ आफ्नो फोर्ट्रेस होइन सीमाबन्ध चाहिँ संसार चाहिँ लागू गर्छ। अहिले त्यो सुरु भइसकेको छ। तपाईँको के अरे मेटाको मालिक, यो हाम्रो फेसबुकको मालिक अथवा एलोन मस्कहरूले चाहिँ आफ्नो लागि चाहिँ बङ्करहरू होइन ठुलो ठुलो बङ्करहरू चाहिँ क्रिएट गरिसकेका छ। अनि त्यसपछि चाहिँ राज्य स्तरमा पनि अब अहिले चाहिँ यो माइग्रेसनको होइन क्लाइमेट रिफ्युजिजहरूको कुराहरू आएको भएर झन् माइग्रेसनलाई कर्टेल गर्नलाई चाहिँ झन् धेरै यो सीमाको भनौँ न जुन यसै पनि अलरेडी यो माइग्रेसन एक देशबाट अर्को देशमा जान समस्या ठुलो छ, झन् त्यसलाई चाहिँ उ गरिँदैछ ताकि चाहिँ के अरे विस्थापित होइन यो जलवायुजन्य अथवा पर्यावरणीय विपदहरूबाट चाहिँ विस्थापित जनताहरू चाहिँ आफ्नोतिर नआओस् भनेर चाहिँ त्यो फोर्ट्रेस वर्ल्ड क्रिएट गर्ने काम भइरहेछ। तर त्यो त धेरै धेरै समय, केही समय त्यो चल्ला, तर जुन कन्ट्राडिक्सन छ होइन सोसल कन्ट्राडिक्सन, त्यसले त फेरि त्यो तिनीहरू पनि बच्न सक्दैन नि त। एक त यो के अरे पर्यावरणीय टिपिङ पोइन्ट भन्छ, तिनीहरू क्रस हुँदै जाँदा ठुलोभन्दा ठुलो समस्या आउँदै जान्छ। अनि त्यसपछि जतिसुकै गरे पनि त्यो होइन धनीवर्ग पनि सुरक्षित रहन सक्दैन र एउटा क्याओसको अवस्था आउँछ, जसले गर्दा चाहिँ त्यो कोल्याप्स भनौँ न मा चाहिँ परिणति हुने चाहिँ यो एकदमै प्लजिबल होइन, यसमा थुप्रै साइन्टिस्टहरूले चाहिँ काम गरिरहेको छ। यो प्लजिबल फ्युचर चाहिँ हामीले देखिरहेको छौँ। यो फेरि सायद हाम्रै पुस्ता होइन, यो अहिले को जुन हाम्रो नयाँ पुस्ता छ, अहिले भर्खरै जेनजी पुस्ताहरू यहाँ पनि टन्नै हुनुहुन्छ हामीलाई आजको छलफलमा सहभागी ले नै भोग्न सक्ने गरी चाहिँ त्यो अवस्था चाहिँ देखिँदैछ। तर त्यसो भन्दैमा अब यस्तो अब त के अरे हुने त त्यही रहेछ, महासङ्कटै हुनुहुँदो रहेछ, प्रब्लमै हुँदो रहेछ, गर्ने के त होइन, के गर्ने र जे छ अहिले दुई दिनको जिन्दगी र म बाँच्छौँ भनेर त बस्नु भएन। फेरि त गर्ने के त भन्दाखेरि अब चाहिँ के अरे महान सङ्क्रमण भन्ने शब्द ग्रेट ट्रान्जिसन अथवा ट्रान्सफर्मेसनमा चाहिँ लाग्नुपर्ने छ। यो बिजनेस एज युजुअलले चल्दैन र त्यसको लागि चाहिँ हामी चाहिँ ग्रेट ट्रान्जिसनमा जानु पऱ्यो। त्यो अलरेडी होइन, अहिले नै संसारभरि विभिन्न समुदायहरूले चाहिँ केही प्र्याक्टिस गरिरहेछन्। त्यसको दुईवटा पाटो छ। एउटा पाटो चाहिँ अलरेडी प्र्याक्टिस भइरहेछ, त्यो भनेको इको कम्युनलिजम भन्छ। अब जस्तो तपाईँको थुप्रै मुभमेन्ट्सहरू छ, ट्रान्जिसन टाउन मुभमेन्ट्सहरू के गर्छ के भन्दाखेरि यो अहिलेको के अरे व्यवस्थासँग चाहिँ छुट्टिएर बस्ने, जस्तो चाहिँ आफ्नै करेन्सिजहरू, लोकल करेन्सिजहरू, आफ्नै आफ्नै के अरे खाद्य उत्पादन लगायतको चाहिँ छुट्टै खालि संसार बसाउँछौँ सानो सानो स्केलमा, लोकलिजम भन्छ, त्यो गर्ने भन्छ। तर मलाई चाहिँ के लाग्छ भने त्यसले त फेरि होइन सम्पूर्ण समस्याको समाधान हुँदैन, त्यो त रिट्रिट हो। फेरि समाधानतिर जानुभन्दा पनि पछाडि फर्क्या हो र चाहिँ त्यो कोल्याप्सको अवस्थामा जाँदाखेरि त त्यसले काम गर्दैन नि त। त्यही भएर हामीले जानुपर्ने अगाडिको बाटो भनेको चाहिँ न्यू प्याराडाइम, नयाँ संसार पट्टि चाहिँ सङ्क्रमण हुन जरुरी छ, जसले चाहिँ अहिलेको यो जुन विभिन्न आर्थिक, सामाजिक र पर्यावरणीय समस्या छ त्यो सबैलाई चाहिँ चिर्न सक्नुपर्ने हुन्छ। जुन वर्गीय समस्या छ त्यो समस्यालाई चाहिँ समाधान गर्नुपर्ने हुन्छ र चाहिँ त्यो कस्तो होला त त्यो संसार भनेर परिकल्पना पनि गर्नुपर्ने हुन्छ। र त्यसमा हामीले देखेको चाहिँ कुरा कस्तो छ भन्दाखेरि यो अहिलेको जुन ग्लोबलाइजेसनको सट्टा चाहिँ अल्टर ग्लोबलाइजेसनको अवस्था हुन्छ र त्यसमा चाहिँ खास गरी यो सम्पूर्ण अघि मैले भने नि अहिले पनि हामीसँग भएको स्रोत साधन अथवा ऊर्जाको खपत जुन छ त्यसको 30% मात्रै भए पनि सम्पूर्ण मानव समुदायलाई होइन समान तरिकाले वितरण अथवा चाहिँ उपभोग गर्न पुग्दो रहेछ नि त। त्यस्तो खाले समाज जुन चाहिँ अघि सुरुमै हामीलाई परिचय गराउने साथीले भन्नुभएको थियो नि, के इकोसेन्ट्रिक हुनु पर्यो भन्ने, एन्थ्रोपोसेन्ट्रिक होइन कि इकोसेन्ट्रिक चाहिँ त्यसलाई चाहिँ बिचमा राखेर मात्रै अनि त्यसपछि चाहिँ यो काम गर्नुपर्छ। जुन स्केलको क्राइसिस छ अब त्यसलाई फेरि हेर्दाखेरि चाहिँ फेरि अब त्यसले लैजाने भनेको कता हो त भन्दा पर्यावरणीय क्रान्ति भन्छु मैले चाहिँ त्यो शब्द होइन, इकोलोजिकल रिभोल्युसन नहुँदासम्म चाहिँ त्यो हुँदैन। तर त्यो चाहिँ फेरि आजको भोलि हुँदैन नि त, समस्या आजै छ होइन। समस्याको जुन स्केल छ त्यसमा पनि अहिले तत्कालीन गर्न पनि केही कुराहरू पनि छ र चाहिँ लङ रनमा चाहिँ हामीले चाहिँ त्यो इकोलोजिकल प्लानेटरी इकोलोजिकल सिभिलाइजेसन भन्छ त्यतापट्टि हामी चाहिँ सङ्क्रमण अथवा छलाङ मार्नुपर्ने चाहिँ छ। र अहिले सर्ट टर्ममा के गर्ने त भन्दाखेरि अरू धेरै केही पनि होइन, यो जुन अर्थव्यवस्था छ त्यसलाई टक्कर दिँदै नै अगाडि बढ्ने हो। त्यसको लागि चाहिँ सबभन्दा पहिलो कार्यभार भनेको जुन जति पनि यो समस्याको छ त्यसको धेरै हिस्सा चाहिँ यो जुन ऊर्जाको स्रोत हामीले प्रयोग गर्छौँ त्यसले दिइरहेको छ कि यो पर्यावरणीय समस्या र विभिन्न त्योसँग सम्बन्धित अरू समस्या आउनलाई त्यसलाई तत्कालै हिसाबले चाहिँ फेज आउट गर्ने र चाहिँ रिन्युएबल, खास गरी WWS, wind, water र चाहिँ सन होइन, हावा, पानी र चाहिँ सौर्य ऊर्जामा आधारित चाहिँ यो ऊर्जा प्रणाली स्थापना गर्नु पर्यो। अनि त्यसपछि केही कुराहरू यही व्यवस्थाभित्र गर्ने कुराहरू भन्दैछु मैले। यो क्याप एन्ड डिभिडेन्डको कन्सेप्ट छ, जस्तो जसले उत्सर्जन गर्छ त्यसलाई चाहिँ ट्याक्स लगाउने र चाहिँ त्यसबाट आउने रेभेन्यू डिभिडेन्ड चाहिँ सम्पूर्ण जनतालाई चाहिँ बराबरी हिस्सेदारीमा चाहिँ वितरण गर्ने। र सँगसँगै चाहिँ यो अहिलेको अर्को समस्या के हो भन्दाखेरि जुन जति पनि यो महासन्धि अभिसन्धिहरू छ नि यो पर्यावरण सम्बन्धी सबै चाहिँ भोलिन्टरी छ कि तपाईँले गरे पनि ठिक नगरे पनि ठिक होइन, कमिट त गर्नुभयो तर नगरे पनि पेनलाइज गर्ने कुनै छैन। कुनै त्यस्तो व्यवस्था थियो त्यसलाई चाहिँ फेरि के अरे असफल बनाइयो, क्योटो प्रोटोकल होइन। त्यो बाहेक अहिले जति पनि यो सन्धि अभिसन्धिहरू महासन्धिहरू छन् सबै भोलिन्टरी छ, गर्छु भने पनि ठिक छ, जस्तो ट्रम्पले जित्दा बित्तिकै म चाहिँ पेरिस सम्झौताबाट निस्किन्छु भने निस्क्यो, अब त्यहाँ पेनलाइज गर्ने कुनै पनि ऊ छैन होइन। त्यो लिगली बाइन्डिङ कन्भेन्सन्सहरूलाई चाहिँ जोड दिनुपर्छ।
अनि स्थानीय स्तरकै कुरा हेर्नुभयो भने पनि अहिलेको जोड के छ भन्दाखेरि अब जस्तो ट्रान्सपोर्टेसन होइन, जुन अब पर्यावरणको समस्या निकाल्ने एउटा मेजर सेक्टर हो, त्यसमा पनि तपाईँको चाहिँ अहिले के छ जोड भन्दाखेरि व्यक्तिगत होइन सवारी साधनहरूमा चाहिँ प्रमोसन छ, व्यक्तिले चढ्ने चाहिँ प्राइभेट भेहिकलहरू, त्यो चाहिँ इभी होस् अथवा चाहिँ डिजेल होस्, समस्या लगभग लगभग उस्तै हो। किनभने लाइफ साइकल एनालिसिस गर्नुभयो भने विद्युतीय गाडीले पनि उत्तिकै समस्या चाहिँ निकाल्छ। त्यसको सट्टामा चाहिँ हामीले मास ट्रान्जिट यो चाहिँ पब्लिक ट्रान्सपोर्टेसनमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी कृषि प्रणाली अर्को ठुलो चाहिँ पर्यावरणलाई के अरे असर गर्ने प्रणाली चाहिँ कृषि प्रणाली हो। त्यसलाई चाहिँ कसरी हामीले चाहिँ भनौँ न दिगो शब्दको आफैमा फेरि ठुलो समस्या छ। त्यसलाई चाहिँ त्यही जो हुने खाने वर्गले नै के अरे कब्जा जमाइसकेको छ कि प्रिसिजन एग्रिकल्चर, तपाईँको चाहिँ अर्ग्यानिक एग्रिकल्चर सर्टिफाई गर्नुपर्ने है, गरिबले सर्टिफाई कहिले गर्न सक्ला गर्ने, अनि त्यो महँगो हुने त्यस्तो खाले होइन कि जुन हाम्रो परम्परागत भनेर फेरि परम्परागतमै जानुपर्छ भन्ने होइन। हाम्रो के अरे त्यो कृषि गर्ने समय अथवा चाहिँ मेहनतलाई त घटाउन सकियो होइन, तर त्यो चाहिँ वातावरण विनाश गर्ने तरिकाले होइन, त्यसरी गर्ने। र चाहिँ अर्को फेरि योसँग एकदमै जोडिएको चाहिँ हामीले नहेर्ने कुरा के छ भने जति समाज मा चाहिँ समानता बढी हुन्छ नि त्यति वातावरणीय समस्या पनि कम हुन्छ कि। त्यही भएर चाहिँ त्यो कसरी गरिन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रोभिजनिङ अफ यो पब्लिक सर्भिसेस, तपाईँको शिक्षा, स्वास्थ्य, अनि त्यसपछि चाहिँ तपाईँको यो सोसल प्रोटेक्सन मा चाहिँ जोड दिने, त्यसमा पहुँच होइन, अधिकांश गरिखाने वर्गको त्यसमा पहुँच पुऱ्यायो भने चाहिँ र चाहिँ यो युनिभर्सल अहिले त कन्सेप्टहरू आइरहेको छ, युनिभर्सल के अरे कभरेज भन्छ। खास गरी तपाईँ बेरोजगार हुँदा पनि तपाईँले चाहिँ केही होइन सामान्य तपाईँको जीविकोपार्जनलाई टेवा पुग्ने चाहिँ पैसा चाहिँ राज्यले चाहिँ दिने, त्यस्तो खाले वितरण प्रणालीहरू। र चाहिँ अर्को ठुलो समस्या भनेको चाहिँ यो ग्लोबल्ली हाम्रोमा पनि अब नेपाल आर्मीलाई कति पालिया छ, नेपाल आर्मी चाहिँ चाहिँदैन भन्यो भने त यहाँ ठुलो विवाद हुन्छ होइन, राष्ट्रियतादेखि लिएर यो अराष्ट्रिय तत्त्व नै घोषणा गरिन्छ। तर चाहिँ विश्वभरि हेर्नुभयो भने वातावरणीय समस्या उत्पादन वारबाट हुने जुन प्रदूषण छ त्यसको त अकाउन्टिङै छैन, तपाईँको अकाउन्टिङै छैन। जुन जति पनि अहिलेको चाहिँ हामीले यति प्रदूषण भइरहेछ उति प्रदूषण भइरहेछ भनेर त्यो मानक राख्छ नि, अथवा देशहरूले कमिटमेन्ट लिइरहेछ नि, हामीले घटाउँछौँ नेट जिरो 2050मा हुन्छौँ अथवा यति घटाउँछौँ भने मिलिट्री सेक्टरको एमिसनको कुरै छैन। त अनि फेरि मिलिट्री र वार आफैमा चाहिँ यो के अरे खालि यही अहिलेको अर्थतन्त्रलाई टेवा मात्रै दिने हो, अधिकांश जनतालाई त्यसले फाइदा छैन, त्यो हामी सबैलाई थाहा भयो। त्यसमा चाहिँ घटाउने र चाहिँ सँगसँगै चाहिँ यो जुन जातीयताको आधारमा होइन, वर्गको आधारमा, राष्ट्रियताको आधारमा जुन विभेद छ नि त्यसलाई कम कसरी गर्न सकिन्छ त्यो हामी सबै लाग्ने। र मोस्ट इम्पोर्टेन्टली चाहिँ यो समस्या त होइन, पर्यावरणीय समस्या त यो हाम्रो लार्जर अर्थ राजनीतिको समस्या रहेछ नि भनेर चाहिँ बुझ्ने अहिले नै, र हामी बुझ्यौँ भने अरूलाई पनि बुझाउन थाल्ने चाहिँ अहिलेको सर्ट टर्म मेजर्सहरू हुन सक्ला भने लङ टर्म मेजर जुन हाम्रो सपनाको युटोपिया हुनसक्छ, र म अन्तिम अन्तिममा पनि आएँ, त्यतापट्टि पनि काम गर्नु पऱ्यो होइन। त्यो युटोपिया होइन, नयाँ सोसाइटी चाहिँ कस्तो हुन सक्ला त, त्यो केमा बेस होला त भन्दाखेरि चाहिँ सबभन्दा पहिलो शर्त भनेको चाहिँ समानता होइन। त्यो वस्तुगत हिसाबले चाहिँ अब के अरे धनी गरिब बिचको खाडल नहोस्, जातीयता, लैङ्गिकता, त्यसपछि राष्ट्रियताको असमानता नहोस्। र चाहिँ त्यसमा चाहिँ यो उत्पादनको सम्बन्ध चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो जुन बेसिक होइन आधारभूत जुन आवश्यकता छ त्यसलाई पूर्ति गर्नु पऱ्यो। तर त्यो भनेको हामी एकदमै होइन ऊ भएर बाँच्ने, एकदमै के अरे दुई छाक खाना पनि एकै छाक पुऱ्याउने भने होइन, वेलबिङको चाहिँ हुनु पऱ्यो। तर त्यो चाहिँ प्रकृतिलाई दोहन गर्ने र सीमित वर्गलाई फाइदा नगर्ने गरी चाहिँ गर्ने। अनि त्यसपछि चाहिँ यो सामाजिक यो व्यक्तिगत प्राइभेट भन्दा पनि सामाजिक चाहिँ व्यवस्थामा चाहिँ जोड दिने हुन्छ। त्यसमा चाहिँ यो हाम्रो प्रकृतिलाई चाहिँ को उपयोग, प्राकृतिक संसाधनको उपयोग चाहिँ सामाजिक र कम्युनल तपाईँको आवश्यकता पुरा गर्नलाई गर्ने, न कि त्यो होइन के अरे फाइदा, पुँजीपतिहरूको फाइदाको लागि नगर्ने। र सँगसँगै चाहिँ यस्तो किसिमको चाहिँ वातावरण होस् जसमा चाहिँ समुदायहरू एकअर्काप्रति चाहिँ बढीभन्दा बढी अहिलेको जस्तो त्यो इन्डिभिजुअलिस्टिक होइन, ए तानातान मारामारको व्यवस्थाभन्दा पनि एकअर्काप्रति हार्मोनीको चाहिँ व्यवस्था गर्ने। र मैले भने त्यो व्यवस्था सायद त्यसमा चाहिँ सामाजिक प्रयोग र चाहिँ यो प्रकृतिको ओनरसिप अहिले सबै के भइरहेछ भन्दा या त इन्क्लोजर भइरहेछ होइन, सरकारले चाहिँ नेसनल पार्क अथवा यस्तो गरेर होइन अरू त्यो गरिखाने वर्गलाई त्यसमा पहुँचै नपुऱ्याएर गरेको छ। त्यसको सट्टा चाहिँ यो सामाजिक उपयोगको लागि चाहिँ प्रकृति हुन्छ भन्ने बुझ्ने। अनि त्यसपछि यो जुन उत्पादन र सामाजिक सम्बन्ध छ त्यो चाहिँ रासनल रेगुलेसन चाहिँ गर्नु पर्यो। जुन मार्क्सले पनि बनाएको छ, मेटाबोलिजमको कन्सेप्ट छ कि त्यतापट्टि हामीले आज छलफल गरेनौँ। त्यो मेटाबोलिजमले चाहिँ बृहत्तर के अरे जनसमुदायको चाहिँ लागि चाहिँ फाइदा पुर्याउने। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, यो पुस्ता अथवा अहिले बाँचिराखेको पुस्ता मात्र होइन, आउने पुस्ताको लागि पनि चाहिँ ख्याल गरेर चाहिँ हाम्रो चाहिँ उत्पादन प्रणालीहरू र चाहिँ को व्यवस्था गर्ने। र अन्त्यमा चाहिँ यो मैले फेरि दोहोऱ्याएँ, यो चाहिँ इकोलोजिकल क्राइसिस, यो पर्यावरणीय सङ्कट जुन छ यो फन्डामेन्टल्ली यो आधारभूत रूपमै अहिलेको आर्थिक राजनीतिक प्रणालीसँग सम्बन्धित छ र यसलाई डिसमेन्टल, यसलाई चाहिँ नाश नगरिकन चाहिँ हामी चाहिँ नयाँ संसार, नयाँ यो जुन प्लानेटरी सिभिलाइजेसन हामीले होइन हाम्रो सपनामा छ त्यतापट्टि चाहिँ हामी जान सक्दैनौँ। हस्, धन्यवाद।